कुरुक्षेत्रमा छु। जब आफू आफ्नै भन्नेहरूसँग लड्नुपर्ने हुन्छ, जब आफू आफ्नै भन्नेहरूसँग लड्नुपर्ने हुन्छ, तब एउटा शास्त्र समातेर अस्त्र उठाउने मनासाय पुगिन्छ। तब एउटा शास्त्र समातेर अस्त्र उठाउने मनासाय पुगिन्छ। अनि जीवन एउटा कुरुक्षेत्रमा परिणत भएको अनुभव हुन्छ। जीवन एउटा कुरुक्षेत्रमा भएको अनुभव हुन्छ। अनि आफूभित्र समाउँछ एउटा अर्जुन, अनि आफूभित्र समाउँछ एउटा अर्जुन उकुस मुकुस रहेको अवस्थामा, उकुस मुकुस रहेको अवस्थामा अनि खोज्न थाल्छ शास्त्रभित्र कृष्णलाई। अनि खोज्न थाल्छ बेबी एकछिन है, हल्ला नगर। आफूभित्र कृष्णलाई शास्त्रभित्र सोध्न थाल्छ उही प्रश्नहरू त्यही कुरुक्षेत्रमा, सोध्न थाल्छ केही प्रश्नहरू उही कुरुक्षेत्रमा। कस्तो लागेको थियो होला त अर्जुनलाई, कस्तो लागेको थियो त अर्जुनलाई आफ्नो सामुन्ने आफ्नै भन्नेहरू उभिएको देख्दा, आफ्ना सामुन्ने आफ्नै भनिएको उभिएको देख्दा उही कुरुक्षेत्रको विशाल मैदानमा जीवनको यस घुम्तीमा आज म आफ्नाको सामुन्ने म कुरुक्षेत्रमा छु। जीवनको यस घुम्तीमा आफ्नाको सामुन्ने म कुरुक्षेत्रमा छु। विश्वास सारथी छ मेरो, सत्यको पथमा उभिएको छु। फेरि पनि आफ्ना भन्नेहरू टाढा जीवनको यस घुम्तीमा, जीवनको यस घुम्तीमा म कुरुक्षेत्रमा छु। धर्म कवच बनेको छ मेरो, सबै ब्रह्मास्त्रबाट परिपूर्ण छु। स्वयं प्रभुले हात थामेका छन्, तर पनि फेरि अप्ठ्यारो अवस्थामा छु। आफ्नाहरूको सामुन्ने आज पनि म कुरुक्षेत्रमा छु। जतासुकै चिनेर जानेको अनुहार छन्, जतासुकै चिनेर जानेको अनुहार छन्। होला त ती साँच्चै मेरा हुन्, होला ती साँच्चै मेरा हुन्। अनगित प्रश्नको उल्झिरहेको छु, अनगित प्रश्नमा उल्झिरहेको छु। जीवनको यस घुम्तीमा आफ्नाको सामुन्ने अहिले पनि कुरुक्षेत्रमा छु। मन विडम्बनाको अतिथि भएको छ। कयौँ प्रश्नहरूले मलाई घेरेको छ। कसरी भुलौँ म त्यो द्रोणलाई, कसरी भुलौँ म त्यो द्रोणलाई? के त्यो सत्य होइन ऊ मेरा गुरु थिए जसको छायामा हुर्किए। त्यस भीष्मलाई अलि पर अर्कै रेखामा देखेको छु, त्यस भीष्मलाई अलि पर अर्कै रेखामा देखेको छु। कि ती मेरा पितामह होइन, ती के मेरा पितामह होइन? कसरी प्रहार गर्नु यिनीहरूलाई, कसरी प्रहार गर्नु यिनीहरूलाई, कसरी यस्तो चट्टान होइन, यो सब मबाट हुन सक्दैन। हे अनुज, आफ्नालाई आघात गर्न सक्दिनँ। दुर्योधन र दुशासन दुष्ट र सहित ती के मेरा भाइ होइनन्? तिनको संहार केही पुण्य छैन। होइन, यो अधर्म मबाट हुन सक्दैन। जता देख्छु हर कोहीमा म जोडिएको छु, कोही भाइ, कोही दाई, कोही पुत्र, कोही हितैषी। कसरी उनीहरूलाई रणभूमि दिउँ, कसरी उनीहरूलाई रणभूमि दिउँ? होइन, यो मबाट हुन सक्दैन। हे अनुज, आफ्ना माथि आघात सहन सक्दैन। हे अनुज, आफ्ना माथि आघात सहन सक्दैन। आज प्राण सुकेको छ मेरो, गान्डीव काँधमा अडिएको छैन, खुट्टा लर्कराएको छ, मृत्यु देखिरहेको छु यी सबैको, मृत्यु देखिरहेको छु यी सबैको। यस सिवाय अरू केही देखेकै छैन, यस सिवाय अरू केही देखेकै छैन। निशस्त्र प्राण त्यागिँदा यसैमा मेरो कल्याण होला। उनको नै समाप्ति के सोचे, कस्तो म अधर्मी होला। आफ्नाको सामान्य अहिले पनि म कुरुक्षेत्रमा छु। हृदय शोकमा डुबिरहेको छ, मानव शरीर कम्पन भइरहेको छ। यस युद्धको परिणामबाट अपरिचित रहौँला, तर पनि डराइरहेको छु। किन आफ्नाको सामुन्ने आज पनि म कुरुक्षेत्रमा छु। उठ्न सक्दैनन् यी नयनहरू। हे सुन हे मधुसूदन, चारैतिर अन्धकारै अन्धकार छ। तिमीले गरिदेऊ के त्यस्तो मार्गनिर्देशन छु, मेरो ध्येय स्थिर छैन, म किन आज विचलित छु? आफ्नाको सामुन्ने आज पनि म कुरुक्षेत्रमा छु। सो सबको संरक्षण गर्ने भगवान जसले विराट स्वरूप देखायो, गीताको उपदेश कस्तो लाग्यो होला त अर्जुनलाई? कसरी उसले मनलाई ध्येय स्थिर भयो होला त? फेरि अर्जुन भन्छ, धर्मको युद्ध तिमीले भनेका छौ, धर्मको युद्ध तिमीले भनेका छौ, मेरो कर्म हो, मैले नै गर्नु छ। फेरि सङ्कोच कस्तो, म कर्मभूमिमै छु, आफ्नाको सामुन्ने अहिले पनि म कुरुक्षेत्रमा छ, कुनै प्रतिज्ञा पुरा गर्नु छ, कति चोटमाथि मलम लगाउनु छ। यो कर्मभूमि सबैको, यो रणभूमि सबैको, हर कोही यसमा जोडेको छ, त्यसैले यहाँ उभिएको छु। यो महायुद्धको तय छ, यही मेरो ध्येय छ। फेरि पनि किन उल्झिरहेको छु? तृष्णाको कर्म भुलिसकेको छु, अब केही पाउने लालच छ न केही गुमाउने डर छ, बस केवल युद्ध छ, बस केवल युद्ध छ। यसैले त यहाँ उपस्थित छु आफ्नाको सामु कुरुक्षेत्रमा। युद्ध भयो, महायुद्ध भयो, धर्मको विजय भयो। फेरि पनि के सोच्यो होला त अर्जुनले? त्यो पितामह व्यवस्था मेरो सामुन्ने नभइदिएको भए मेरो कुनै तीर उसको छातीमा नगडेको हुन्थेन होला। चक्रव्यूहको विशाल रचना नगरेको भए कठपुतली मेरा कोही आफ्ना हुन्थ्यो भने सबै सम्बन्धको पराजय मेरो जय बनेर रहने थियो। यही विजयको पलमा पराजित छु आफ्नाको यस घुम्तीमा। फेरि पनि म आफ्ना सामान्य अहिले पनि कुरुक्षेत्रमा छु। आरन जसरी रेटिएको छ छाती मेरो, कति देह रहेको बेजान बाटा चाटैतिर मृत्युको सन्नाटा छ। जीवनको यस घुम्तीमा फेरि पनि म कुरुक्षेत्रमा छु, कुरुक्षेत्रमा छु। कुरुक्षेत्र कर्मक्षेत्र हो। शशाङ्क कोइराला हुनुहुन्छ कि हुनुहुन्न उहाँले जाने।